हेलो गाइस, वाट्स अप केस दाइ, आजको फेरि पनि आज अर्को भ्लग लिएर आइसकेका छौँ यसै गरेर।
आज च्यालेन्ज हो,
तर आज चाहिँ हामी empty pocket with full energy vlog लिएर आइसकेका छौँ। यसो र हाम्रो सुभाष सर यहाँ छ, मेरो भान्जा यहाँ छ, आर्यन भाइ सरकार यहाँ छ। ल हामी मासङ भाइ आज जाँदैछौँ। कहाँ जाने भन्दा कालुपाण्डे डाँडा जाँदैछौँ आज है।
त्यही पनि एम्टी पकेट, जङ्गल जङ्गल।
चट्ट एम्टी पकेट जङ्गल सफारी हान्दै आज हिँड्दै जाने हामी। अनि आउँदाखेरि चाहिँ खाजा साजा खाएर गाडीमा आउनुपर्छ, जाँदाखेरि एक रुपियाँ खर्च नगरी जानला हामी। त्यही भएर सबैजना जाँदैछौँ। यहाँबाट अब हिँडेर 1 घन्टा जति लाग्छ। अनि त्यहाँबाट 1 घन्टापछि हिँडेर आनन्दले काफल खाँदै गुराँस अनि गुराँस टिप्दै जङ्गलको फुल सफारी, जङ्गल सफारी देखिनेछ। अब यहाँबाट यो ठाउँ जान चाहिँ 1 घन्टा लाग्छ, 1 घन्टा 1.5 घन्टा मजा लाग्छ। ल मासतिर गएर अहिले भेटौँला है त। ल लगायत हामी जाँदैछौँ। हाम्रो सुभाष भाइ चाहिँ उता स्टोर गएको सामान लिएर आउनुको लागि। हामी चाहिँ सर लाएर जाँदैछौँ आनन्दले हिँड्दै है। अहिले एकछिन त्यो देखाउनुपर्छ यसलाई। अब
कालपानी डाँडा भने कि
कालपाण्डे यहाँ हो र आम्मामा कहाँ हो कहाँ हो त्यो त माथि
काली ल
गुम्बा हो, येल्लो गुम्बा हो।
येल्लो गुम्बा भन्दैन अझै माथि हो।
ऊ छ नि धादिङ जाने बाटो छ नि त्यो हसनटार, त्यही मासतिर सिधै जाने हो कि।
संसारको
अँ एक्ज्याक्ट बाटो चाहिँ मलाई खासै थाहा छैन कि यहाँबाट यो बाटो।
है।
स्विजरल्यान्ड पार थाहा छ
8 किलोमिटर टाढा छ त यहाँदेखि।
यहाँबाट?
अनि
अनि हिँडेर 8 किलोमिटर जाने हो क्या हामी।
जाँदा अब गाह्रै भएको
अँ हिँड्न जस ठाउँ रमाइलो हो क्या कालुपाण्डे डाँडा। त्यो चट्ट जाम जाँदैछौँ, अब 2 घन्टामा पुगिन्छ हामी। सुभाष आउँदै बिस्तारै जाँदै गर्नु, सुभाष आउँदैछ है। ल अहिले हामी बाटोको सब भिडियो देखाउँछौँ नि तपाईँहरूलाई। जान्ला चाहिँ ऊ त्यो छ नि त्यो गुम्बा, त्यहाँदेखि ऊ सिधा उयो डाँडा हो कि कालुपाहाड चाहिँ।
भरि छ त यार, हेर रे
यो गुम्बा चाहिँ सिधै माथितिर जान लाग्छौँ गाइज। र हामी बल्ल 1000 फुट स्टेप हिँड्यौँ होला। हामी मस्त जाँदैछौँ। भाइहरू यहाँ छ सबैजना। के खेल्ला है तिमीहरू चाहिँ? जुत्ता लगाइसक्यो?
होइन कराटे।
ए
कालुपाण्डे जाने भनेर कसैको खुसी।
हाई गर सबले।
दाइ तपाईँ भ्लगर हो?
अनि सबले हाई गर्दा एकचोटि।
हुस हुस हुस
सब एकचोटि करा। गुड।
हुस हुस भन्, हुस सबैले हुस।
ल बाई। जस बच्चाहरूसँग रमाइलो लाग्छ, हामी पनि सानो हुँदा यस्तै गर्थ्यौँ।
यता देखाइदिउँ न, आज कालुपाण्डे जाने सबभन्दा खुसी चाहिँ यो छ, आएन नि। अनि सबभन्दा धेरै खुसी चाहिँ यो छ आज।
भान्जा सबभन्दा खुसी तै हो आज। भान्जा वाक्क लगाइसक्यो 16 किलोमिटर जानुपर्छ भन्दा अब बल्ल 1 किलोमिटर पनि हिँडेन होला है।
त्यसपछि म हो। उयो यहाँ तल नि पुर्जा खोला रहेछ नि दाइ।
उता जानुपर्ने अझै त्यो डाँडामा। लगायत जाँदैछौँ हामी है। ल रमाइलो गर्दै जाँदैछौँ, जिस्किँदै हाँस्दै। अब चट्ट गएर आधी बाटोमा देखाउँछौँ हामी है त हिँड्दै। बल्ल मेन रोड निस्किँदैछौँ हामी है। अब यहाँबाट चाहिँ सुरु हुन्छ 16 किलोमिटर। अब बल्ल यहाँबाट सुरु हुँदैछ।
केही बुढो आफै बिहानै
ल मेन रोड आयो है, जाँदैछ मस्त पारामा सबैजना रमाइलो गर्दै घुम्दै। रमाइलो है, रमाइलो लागिरह नि सबैभन्दा धेरै रमाइलो बसन्तले भान्जालाई भान्जा
हो भन्न त्यहाँ हेरेर
मेरो आँखा हेरेर तपाईँ थाहा पाउन सक्नुहुन्छ कतिको मजा लागिरहेको।
सबैलाई खुसी हो त आज 16 किलोमिटर हिँड्नुपर्छ। त्यही माथि पहिलोचोटि जान लागिरहेको थियो कालुपाण्डे डाँडा नि। पृथ्वीनारायण शाहको यो ऊ हो खलनातीको छोरो, साइनो छोड्दै पृथ्वीनारायणको खलनातीको छोरो पर्छ।
के बोले भाइ? के बोले? के बोले?
र खुसी यही छ।
यस्तो हो।
सबैभन्दा पहिला चाहिँ जाँदैछौँ हामी है त। लगाइ ल कहाँ आइपुग्यो हामी?
भर्खर त पदम कोलोनी आइपुग्न लाग्यो। पदम पदम उ त त्यही त यहाँ छ नि, ऊ Padam Padam iconic tower booking open.
यिनीहरूले हँसाउँछ।
त्यसैले चाहिँ स्कुल जा भने क्या मैले, स्कुल जा भन्छ, स्कुल जा
स्कुल जा
भाइ मैले पोरै 10 पास गरेँ त, यसपालि दिएर बसेँ होइन त मैले।
स्कुल जा, त्यसैले स्कुल जा।
पद्मालाई पदमको लाइन भन्छ यो हँसाउँछ केटाहरूले। जाँदैछौँ है अझै यहाँबाट अब 3 किलोमिटर मासतिर जाँदैछ।
बाबु तिम्रो त्यो पदम
ऊ त्यो देख्नुभएको डाँडा जङ्गल जान्ला हो खास हामी चाहिँ है।
राइटरले मिस्टेक गरे मेरो के दोष छ?
अझै जाँदैछौँ ल हामी मस्त हिँड्दैछौँ पारामा है। ल ल गाइस चट्ट लाएर अब नजिकै आइसक्यो ऊ त्यही डाँडा हो, अब धेरै छैन होइन, नजिक नजिक आइसक्यो, नजिक झन् नजिक यो खेत खेतै गयो भने पुगिन्छ।
किन हजारले आउँछ बाइक नै जान्छ। अब यही खेतै गइदिउँ नि त, डाइरेक्ट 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 के बाटबाट हिँडेर त कहिले भ्याउने?
बादल हिँड्न पऱ्यो, बादलमा त्यहीँ एउटा
सर जाँदैछौँ है। अब धेरै टाइम छैन हामीसँग, अब छिटैवाला पुग्नेवाला छौँ हामी। त्यत्रो टाढाबाट देखेको यो जङ्गल डाँडा अब नजिकै आइसकेको छ।
कसको
यसै गरेर चट्ट जाँदैछौँ हामी
उयो होला हेर्दै मार्बल नि
है त, जाँदैछौँ है गाइस। हामी झन् नजिक नजिक गइरहेछौँ। अब जङ्गलभित्र गएर अझै काफल खानु पर्ला, सक्नु फाल्दैन छ।
अरू खरबारीमा हेर्दै दाइ बाटो हिँडेर के फाइदा, यहाँबाट खेत खेतै जाउँ के।
खेत खेतैको भन्दा बाहर छ त्यहाँको सिटीहरूले फेरि। यस्तो हिरो बनेर आएको छु म, जुत्ता सुत्ता लाएर पुरै कालै भित्र लेद्द न लेदो हुन्छु फेरि म त, होइन भान्जा? सबैभन्दा खुसी त तै छ आज, सबैभन्दा खुसी आज भान्जा पहिलोचोटि कालुबारी जानु लागिरह नि त, त्यही भएर खुसी छ जोसी आज।
अहिले मार्बलमा
अगाडि काका भतिज अगाडि हिँड्दा दुईजना, हिजो साइनोला काका भतिज। हामी अहिले फर्स्टको आइसक्यो, डाँडा पौवा आइसक्यो। यस्तै गरेर डाँडा पौवा चोक हो र यस्तै गरेर अब धेरै टाढा छैन। हाम्रो केटाहरू यहाँ छ, खुसी भइरहेको छ, एक्साइटेड भइरहेको भान्जा त होइन।
अहिलेको बाउन्सीतिर के भएको म पहिला बजाउनु नचिने केही नचिने मान्छे, मासु नचिने मान्छे अहिले त म के अरे मुतानी खाने रे, के अरे भ्यागुरा आउला रे, के के होला के के होला भन्छन्।
त्यसले होस्, त्यस्तो नभन है, त्यस्तो नभन।
बाउन्सीतिर अलिक काम छैन। बरु हामी तामाङहरू के भयो भने बुङ्गुर नै छुन्न अरे म
मुर छुँदैनस्?
बुङ्गुर।
पाण्डेलाई बाउन त होइन, त्यो पाण्डे दाइ छ नि, त्यो बाहुन हो नि त, त्यो पाण्डे दाइ होइन, त्यो दाइले मैले सब खान्छु, सबैको मासु सुँगुरको मासु खान्छु, बाघको मासु।
म त नि भाइ मलाई मारेर मासु काटेर दिनु पर्यो, म कुकुरको धरी खाइदिन्छु क्या मासु त, तर मलाई काटेर चाहिँ दिनु पर्यो मुला। त्यो म त फेरि काटेर मलाई जसको मासु दियो नि म खाइदिन्छु, तिमीहरूको मासु काटेर दियो भने त खाइदिन्छु, काटेर चाहिँ दिनु पर्यो मलाई पकाएर फेरि।
कौन है ये लोग? कहां से आते हैं ये?
मासु चाहिँ छोडिन्न क्या फेरि, मासु चाहिँ है, जस्तै मासु छोड्नुहुन्न। ल गाइस हामी जाँदैछौँ, अब नजिक नजिक आइसकेको छ है। ल गाइस फाइनली आइसकियो, 3 किलोमिटर हिँडेर अब उति हो है। अब सर यस्तरी यो बाटो हुँदै जान्छौँ हामी। ल गाइस आऊ। अनि चट्ट अब धेरै टाढो छैन, उतै टाढा हो, हरियाली छ प्योर फुल, तर यहाँबाट चाहिँ देखाएको छैन, के के देखाइरहेको क्यामेरामा। मेरो चाहिँ घामले गरेर कालो देखिरहेको क्या अलिअलि। हाम्रो सुभाष भट्टी सरकार अगाडि हिँड्दैछ भने म र भान्जा आर्यन भाइ हिँड्दैछौँ। ल फाइनली अब नजिक आइसक्यो।
त्यो त छल्यो त दाइ, अनि त्यो ठाउँ त
अर्कै ठाउँ हो नि त अब हामी जाने नर्सरी भन्छ नि कालुबाडे हो नि त। जङ्गलहरू नजिक नजिक आइसक्यो, अहिले चाहिँ त्यत्रो टाढो थियो, अब त यतैतिर आइसकेको छ है।
हिँड्दा हिँड्दा आमामा ज्यानै थाकिन लाग्यो
अहिले हिँड्यो, जाँदैछौँ है त गाइस। ल
कति हुँदैन क्या रे छाला कम साह्रो हुन्छ।
ल गाइस फाइनली आइपुग्यो लागि हाम्रो डेस्टिनेसन है।
बरु दाइ
ओइ बोतल बोक, हाम्रो डेस्टिनेसन आउँदैछ गाइस, यही हो जङ्गल है। चट्ट लाएर हामी यहाँ छौँ, हाम्रो केटाहरू पछाडि छ, जाँदैछौँ सर लाएर, रमाइलो भइरहेको छ हिँड्नलाई है। जाँदैछौँ ल, रमाइलो हुँदैछ, हावा नि अहिले सर्राएर वाइल हिँड्यो, 1 घन्टा 1.5 घन्टा जति हिँडिसक्यौँ हामी, हिँडेर केटाहरू आउँदैछ।
यस्तो ल श्रीना ज्योति पनि धेरै
गाइस यतापट्टि चाहिँ अलिकति रमाइलो भइरह है, यता चाहिँ घाम लागिरहेन रहेछ, पुरै पानी पर्ला जस्तो मौसम भइरह।
साथी
यता चाहिँ यो चाहिँ अर्कै ठाउँ हो, यो चाहिँ भीमढुङ्गा भन्ने ठाउँ हो कि। यी बाटो यही रुट हुँदै धादिङ नौबिसे यही रुट जान्छ कि प्रायः जस्तो। अस्ति त्यो उता पहिरो आउँदाखेरि त्यहाँकोमा चाहिँ उ गरेको थियो कि,
ऊ यहाँबाट छिरौँ त्यहाँ काखलको बोट छ त। अँ त यहाँबाट छिरौँ न, त्यहाँ ग्राउन्ड पनि रहेछ कि
त्यही बाटो हुँदै जान्थ्यो। अनि अहिले चाहिँ जस यता चाहिँ ठाउँै छुट्याएको कि घाम, यता चाहिँ पानी पर्न लागिरहेको गाइस है, यता चाहिँ पानी पर्न लागिरह, चट्ट लाएर जाँदैछ, रमाइलो भइरहेको छ।
हिँड्दै आइदिएको।
मजा अब धेरै टाढा छैन हाम्रो डेस्टिनेसन, नजिक नजिक आउँदैछ है।
अब
एकदम रमाइलो मौसम भएको अहिले चाहिँ बबाल पारामा। ल
यहाँ बसेमा कसले
ए सब देखिनु पऱ्यो, जाँदैछौँ है।
तपाईँले भिङमा कि नर्सरी डाँडो लान्ला हो कि भिङलुमा पुगेपछि त नर्सरी नजिक पर्छ नि।
यहाँबाट अब सिधा गयो भने उता पुग्छ के हामी यो डाँडा चढ्ने र डाँडा चढ्ने त बाटै थाहा छैन फेरि, मैले हरायो भने टेन्सन हुन्छ फेरि।
उयो बाटो
बबाल हावा लगाइरहेको छ तर यार चिसो है मजा।
मजा आइरहेको, मजा पानी नि पर्नु नि। यो बाटो चाहिँ ल ल जाउँ।
त्यसो यता हुँदै उता चढ्दिउँ न त है। ल यत्रो रोड होइन।
लबर चाहिँ हाम्रो बाटो मोड्यो।
ल याद अब यो त डाँडाको बाटो चढ्दै जानुपर्छ, त्यसो मेन रोड नजाने भए।
अब चाहिँ रियल ट्रेकिङ सुरु हुन्छ।
हाम्रो विद्यालय पो हाम्रो विद्यालय के त।
अब चाहिँ रियल ट्रेकिङ सुरु हुन्छ।
मेरो नयाँ जुत्ता सकिने भयो क्या फेरि।
यी यहाँ खुट्टा
आम्मामा, यसको ल गाइस जाँदैछौँ जङ्गलतिर, केटाहरू चाहिँ आइरह।
यतिको समय चुप भएर भने चाहिँ फेरि केही चाहिन्न है फेरि।
यति भयो भने त होइन, ठाउँ चाहिँ रमाइलो छ।
आइसक्यो।
अब हामी उयो सर सिधै माथि जाने,
जङ्गल छिर्दिने अब।
रमाइलो बाख्रा चराएर साथीहरूले अङ्कलहरूले काम गर्नु भइरह। थपिस छ, थाक्यो तर चराहरू उडिरह।
मारौँ न। यो डाँडा बसेर चाहिँ एउटा बालो है दाइ।
ल देख्न सक्नुहुन्छ मुखेश सर, हाम्रो सुभाष सर यहाँ, अन्जन ए आर्यन सर भान्जा आज खुसी छ भान्जा एकदमै
खुसी त त्यसको मुहारमै झल्किरहेको
खुसी। यसको मुहारमा धेरै झन्क्या जाँदिनँ भनेको मान्छेलाई पनि लिएर आएको छौँ। धेरै धेरै खुसी छ आज। यत्रो हिँड्नुपर्छ भने थाहा भएर आउँथ्यो यो। यहीँ भन्दा भन्दा हामी उहाँबाट देखाएको जङ्गल चाहिँ यही हो है, यही डाँडा।
छ। 4 रुपियाँले हिँड्नुपर्ने स्थिति छ अब।
अब या ऊ यहाँ तल उ थियो क्या, धारा थियो क्या, ढुङ्गे धारा पानी खानुको लागि। अरे ल
लक्षण रेस्ट रेस्ट
ल ल ल एकछिन ल एकछिन बसौँ।
बस। अय्या
गाइज है बबाल छौँ हाम्रो केटाहरू सब यता है, फोटो सेसन हुँदैछ, बबाल ठाउँमा आइपुगेका छौँ हामी, डाँडा टपमा है,
फोटो पनि हालिदिनु न अनि
बबाल छ ल एकदम
एक दुईवटा फोटो पनि हेर्नुहोस् है त भनेर टक्क भन्नु न। सागाला बिन्दु
साला।
यहाँबाट जङ्गल पस्दिने होइन अब हामी।
अब यही जङ्गल पस्ने हामी ऊ यता माथिबाट है। ल यहाँ आइपुग्यौँ हामी, जाँदैछौँ। चार्ज पनि ब्याट्री लो भएर 7 कि 8% भइसक्यो है। फोटो सोटो खिच्यौँ, 27% कि 28% मात्र लिएर आएको थियौँ। मोबाइल पनि फुल चार्ज गर्नु पाएको थिएन हिजो राति पनि चार्ज नगरी सुत्यो। त्यो जाँदैछौँ, रमाइलो त भइरहेको छ नि है। अहिले आएर चाहिँ रमाइलो लागिरहेको केटाहरूलाई। ठिक छ, जाँदै दिन हेर्न चला। अब हामी यो उकालो लाग्नुपर्ने हुन्छ गाइज। ल म अहिले लाग्छु है त।
हामीलाई पनि देखाउनु पर्छ फेरि, हामी आएन भने त फेरि भिडियो मान्यता हुन्न।
ल रोक ल, म पहिला जान्ने।
ल ल
ल गाइज,
हामीलाई देखाउनु भने त्यो जङ्गल हेराउने होइन क्या।
ल हाम्रो प्रेसिडेन्ट सर महासङ्घको आइसकेको छ।
उहाँ पर पुग्यो भागुवा भेले,
यसै गरेर भाइस प्रेसिडेन्ट आइसकेको छ यहाँ, हाम्रो चेयरपर्सन तल ह।
उहाँ पर पुग्यो भागुवा भेले।
ल आइज है।
अन्जना आज दङ पर्ने भयो हाम्रो रमाइलो देखेर है।
त्यो आएन आज, काम परेर ससन्डे गरेर
त्यो अब दङ पर्ने भयो हाम्रो रमाइलो देखेर। आजको भलामा त मिलियन भ्युज गएन भने त हगिदिने हो,
हो। मिल्यो भने आज 1K गए पुग्छ यार।
हगेर खाइदिने हो।
यत्रो मिहिनेत गरेर आएको छौँ आज जङ्गल सफारी केटाहरूले। आज 1K view पुऱ्याउनु पर्छ है आज चाहिँ है, जसरी नि आज चाहिँ 1K view जानुपर्छ। बबाल ठाउँमा आएको छौँ आज चाहिँ हामी, पुरै जङ्गल सफारी हो।
ऊ त लाली गुराँसै छैन त हौ,
मासतिर पाउँछ कि हिँड्न
न कापल छ।
है?
तपाईँ
अँ सिधै मासतिर जाने हो कि। जाँदैछौँ गाइज है। मैले एउटा लाली गुराँस चाहिँ देखेँ, टिप्नै पर्दैन, भुइँमै छ, दुईवटा रहेछ।
म टिप्छु फाले होला अरूले।
ओइ काफल त पाकेको छैन त नि यार। यहाँ भेट्यो नि।
के काफल खोइ हेराउनु त हामीलाई नि मुख
अँ ए ए ए
खान्ला होला नभए एक्लै एक्लै।
ए उडिहालेर हाने ल।
जाने यो रुख चढ, यो रुख चढ,
लाली गुराँस पाइन्।
रुख चढ न, यो भयो, यो रुख चढ न।
कुन लाउनु आउनु ल लाली
ओए लाली गुराँस यहाँ आइज बाबु,
ऊ त्यहीँ रहेछ त्यो अल्टी बोलेको लाली गुराँस के राखेको त्यस्तो हामी काफल लान आऊ।
लाली गुराँस काफल
ऊ त्यो त लाली हातले टिप्छ।
लिएर आउनु जाने टोर्चमा हालिदिनु।
लाली गुराँस है गाइज। ल समात लाली गुराँस जा।
म चाहिँ जिज्ञासाको लागि टिप्न जान लाग्छु है।
कैसे कैसे लोग रहते यहाँ पे। सबै टिप ल,
दुईटा मात्र
त्यो टिप यता हाम्रोले चाहिँ ऊ काफल टिप्दै है,
तिनवटा
टिप्दै होइन कि त खाँदै।
खाँदैछ त नगर्ने, यो चाहिँ मजा आएन क्या अलिकति सुनेर चाहिँ।
खल्तीमा भर, खल्तीमा।
खल्तीमा भर्न
ए पाउन
अर्कोमा त हातै पुग्दैन। यो चाहिँ मेरो गर्लफ्रेन्डको लागि हो है, जिज्ञासाको लागि हो यो चाहिँ।
देखा त हो। ल यो क्लिप बहिनीलाई पठा ल, बुहारीलाई। म त कसलाई पठाउनु, मेरो त गर्लफ्रेन्ड छैन।
ए देखाउनु न, देखाउनु न।
यो चाहिँ मेरो जिज्ञासाको लागि हो है, यो चाहिँ मेरो जिज्ञासाको लागि हो।
ल यो
के बोले भाइ? अब के बोले? के बोले?
क्लिप पठाउँछु ल तँलाई एडिट गरेर। अब म चाहिँ कसलाई पठाउनु त गाइज, मेरो गर्लफ्रेन्ड छैन, म त सिङ्गल छु यार।
यो चाहिँ मेरो लागि हो।
यो तेरो लागि
ए चाउचाउको पोकोमा टिपाउँ न है काफल, पाकेको छैन र तर।
काफल चाहिँ टिप्न पाके पाए जति है ल। हाम्रो सुभाष रुखमा चढिसकेको छ है, हामी चाहिँ यहाँ छौँ।
मिल्न यो।
ए आफ्नो
ल
मेरो चाउ न
ए
ऊ गुराँसै कुरा, काफल चाहिँ थाहा भएन, गुराँस चाहिँ मजाले टिपिन्छ आज।
काफल।
मिठो हो दाइ।
मिठो छ भने नबस्नु, तल नि लिएर आन कुकुर।
ल
तर अझै पाक्ने बेला भएन, फेरि एकचोटि आउनुपर्छ है हामी।
हाल्नुपर्छ त।
भन्छ काँचो मिठो छ यार।
ताजै त लाली गुराँस के हो।
अलिक छिटो आएछौँ हामी।
ऊ माथि त ऊ लाली गुराँस त ऊ माथि लाली गुराँस
काफल लाली गुराँस
त्यो त भाँचिने जस्तो रुख।
हाम्रो सुभाष सरले टिपिसकेको छ काफल।
ल थाप्नु हात।
गाइज
माथि सबै हालेको
ल दाइले हान्छ कि तिनवटा हात, तिनवटा डेढ त छ मेरो हातमा।
रातो टिपेर
खै मलाई चाहिँ खै
ल अरू होइन नि यो।
के हो? कुन चाहिँ मुजीले टिपेर खायो?
कुरा चाहिँ लसलस रहेछ अझै।
गाइज आजको भ्लग इन नहुनु पनि सक्छ है, मोबाइल अफ हुनु सक्छ, त्यो भएर माइन्ड नगरिदिनुहोस् होला, मोबाइल अफ भइहाल्यो भने।
जाउँ मासतिर। ए यहाँ
अहिले पाएर रातो
नगरौँ यात्रा चाहिँ कर्मर्छ राख्नु, त्यतातिर त कस्तो नभेटेला एउटा बुढा लम्बा पाएको। भित्ता झरेको के होइन बसन्त एउटा
काफल पाइयो, खाइयो, मिठो छ। अब हाम्रो यात्रा अझै माथिसम्मको छ, केटाहरू तलतिर आउँदैछौँ। मैले नयाँ जुत्ता लगाएर आएको, पूजा फाटिन्छ भयो
मसँग भग्नु चाहिँ पर्ने हो।
के चाहिँ के ल रातै छ रुख चाहिँ, तर भिडियोमा देखाएको छैन। यो रुखमा चाहिँ पाकेको रहेछ। सुभाष
हजुर
बवाल भुइँमा पनि खसेको छ यार, धेरै पाकेर यो रुखमा पाकेको रहेछ। पानी पर्न सुरु गर्यो गाइज, अलिअलि पानी परिरहेछ, सायद हामी डाँडामा आएर नि होला।
मोबाइल सेफमा राख्नलाई मसँग उसको चाउचाउको उसको चिन्ता नगर्नु।
यो गर ल, माथि नै बसेर नखा, सबै लिएर अनि लास्टमा खाने क्या नि एक ठाउँ बसेर।
ल ल ल एक दुईवटा चाहिँ चाखाउन कस्तो रहेछ।
बवाल मिठो यार यो, बवाल मिठो खा।
ल ल आमो
गुलियो यो कसको लागि?
मोबाइल
ओ टिपेर लिएर नि छिटो, अर्को नि एकजना चढ्छ। घाम लागेको ठाउँतिर झन् धेरै हुन्छ कि काफल पाक्या।
ढिलो रहेछ नि।
यो अनि एक ठाउँबाट खानुपर्छ।
के त दाइ?
हाम्रो आर्यन सर चाहिँ गुराँस टिप्नुतिर लाग्यो, यसको गर्लफ्रेन्डको मनपर्ने फुल गुराँस रे होइन।
यहाँ त नगई चित्तै बुझ्दैन नि फेरि यत्रो टाढा आएको। जिज्ञासालाई
बसन्ती आर्मीदेखि थोरै त छैन यहाँ,
ए जा जा
म त अर्को लाइनमा जान्छु, म उता लाइनमा जान्छु।
यतातिर नि छ अलिअलि।
जो सब टिपेर लिएर ल ल चढ केटा हो। मेरोमा चार्ज छैन, त्यही भएर म सर्ट सर्ट क्लिप बनाइरहेको छु कि भरे अफ भएर बसेन भने आपत हुन्छ भनेर।
यहाँ चाहिँ कसरी जाने भन्ने कुरामा अड्किन्छ म।
कतिवटा टिपिछ है गुराँस तैँले?
ज्याकेट लगाउनु भने त यो बुढो त के हो?
चारवटा
देखा त,
यता नि मान्छे त आइसक्यो रहेछ हामीहरू।
हाम्रो आर्यनले गुराँस टिपिरहेको छ, भान्जा र सुभाष भाइले काफल टिपिरहेको छ है।
ओए यहाँ त लटप झरेको दाइ, यहाँ त लटप झरेको त।
हँ के
के भन्छ अरे
गुराँस कि काफल? टिपेर लिएर सबै त्यो हावाहुरीले भएर हो क्या। फ्याल ज्याकेट फ्याल। अँ
अब टिप्छ तपाईँको भाइले यहाँ।
मस्त टिप ल, पानी सिमसिमे पानी परिरहेको छ है।
मेरो ज्याकेटमा बेरेर राखिदिनु नभए मोबाइल भिज्यो भने वाटरप्रुफ हो त्यो।
ल ल ल
नर्थ फेसको ओरिजिनल अमेरिकाबाट पठाइदियो मलाई एमआरपीले।
ल छिटो छिटो टिपुमै केटा हो, पानी पर्न थाल्यो। मैले चाहिँ आज जुत्ता लगाएर आएँ, त्यही भएर म चाहिँ चढ्न सकेको छैन।
अझै साँच्चै बाँकी छ त्यसमा त।
जस्तो हाम्रो भाइहरू सब चढिरहेको टिपिरहेको छ, रमाइलो भइरह।
म चाहिँ किन चढेको भने हान्न चढेको है।
आज स्याटरडे खा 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 दिवस।
बाघ छ रुखमा चाहिँ आउँछ।
हाम्रो केटाहरूले टिपिरहेको छ, बसन्त यहाँ छ है, म भने यहाँ छु। मेरो मोबाइलमा चार्ज 1% आइसक्यो गाइज। आजको भ्लग इन्ड हुनसक्छ, इन्डिङ नभए नि है। आजको भ्लग 1% आइसक्यो, अझै हामी माथितिर जाने भएछ, अझै तपाईँहरूलाई भ्यूहरू देखाउने भएछ आज वाइल्ड गाइज। त्यहाँ सब हामीले रुखै रिताइदिउँ, रातो रातो सब टिपेर अब हामी अगाडि बढिसकेका छौँ गाइज। फेरि पनि अर्को रुख हन्टको लागि सबै हामी यहाँ छौँ,
यता छिर यता छिर।
यो जानुपर्ने हुन्छ है। त्यो ल
हेर्दाखेरि त त्यो मुनि जङ्गल कस्तो नै होला जस्तो हुन्छ। यहाँ आउँदा त हामी हराइसक्यो, हामीलाई थाहा छैन है।
बवाल छ यार भित्र ठाउँ ठाउँ त। ल
के लाड खोइ के रे
अक्खर मुचा मैले उठ्छ कालु
ऊ त्यो ठुटो हो।
त तर्साउनु खोज्छस् तर हामी तर्सिदिउँ न के। ओ हल्न न जान्छु भाइ। ल उता गुराँस छ, आर्यनले गुराँस टिप्छ अब। ल भेट्दै हुनुपर्छ है त गाइज। ल गाइज काफल साफल नि मस्त खाइयो। अब हामी मासतिर चल्दैछौँ, मासतिर जाँदैछौँ। सबतिर कुहिरो,
यो बाटो चाहिँ बाटो हो दाइ, त्यो बाटो होइन
सबतिर कुहिरै कुहिरो क्या। हामी जङ्गलको बिचमा माथि डाँडा टप निस्किन लागेको छौँ।
दाइ, यो बाटो चाहिँ बाटो हो।
यो बाटो चाहिँ टप पुग्छ, आइज नि है, मस्त जाँदैछ।